नेपालको राजनीतिक इतिहासमा यतिबेला सबैभन्दा बढी चर्चामा रहेका पात्र हुन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने। राजनीतिमा प्रवेश गर्नु अघि नै उनी टेलिभिजन कार्यक्रममा सिधा कुरा जनतासँग मार्फत जनताका मुद्दा उठाएर चर्चित बनेका थिए। साथै लगातार 62 घण्टाभन्दा बढी समय टेलिभिजन टक सो सञ्चालन गर्दै गिनिज वर्ल्ड रेकर्डमा नाम दर्ज गराउन सफल भएपछि उनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चाको केन्द्रमा बनेका थिए। राजनीतिक यात्रामा पनि रवि लामिछानेलाई सफल र प्रभावशाली नेताको रूपमा हेरिन्छ। राजनीति सुरु गरेको केवल 6 महिनामै उनको नेतृत्वमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी संसदको चौथो ठूलो शक्तिका रूपमा उदाएको थियो। त्यसपछि राजनीतिक यात्राको करिब 15 महिनामै उनी गृहमन्त्री बन्न सफल भए, जसले उनको राजनीतिक उचाइलाई थप चर्चित बनायो। जेनजी आन्दोलनपछिको राजनीतिक परिवेशमा गत फागुनमा सम्पन्न निर्वाचनमा बालेन्द्र शाहसँगको सहकार्यमा चुनावी मैदानमा उत्रिएको उनको नेतृत्वको गठबन्धनले झण्डै 2/3 मत प्राप्त गर्दै ऐतिहासिक विजय हासिल गरेको थियो। उक्त परिणामले लामिछानेलाई केवल लोकप्रिय नेता मात्र होइन, देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गरिदियो। यति बेला तिनै रवि लामिछाने भारत भ्रमणमा छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च राजनीतिक नेतृत्वसँगको भेटघाटका कारण उनको भ्रमणले व्यापक चर्चा पाएको छ। सामाजिक सञ्जालदेखि लिएर चिया पसलसम्म, राजनीतिक वृत्तदेखि सर्वसाधारण नागरिकसम्म उनका समर्थक र आलोचक दुवैले यो भ्रमणका विभिन्न पक्षबारे बहस गरिरहेका छन्। त्यसैले अहिले नेपालमा सबैभन्दा बढी चासो र चर्चा भइरहेको राजनीतिक विषयमध्ये रवि लामिछानेको भारत भ्रमण पनि एक बनेको छ। भारत भ्रमण कुनै नयाँ विषय होइन। विगतमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत दलका शीर्ष नेताहरू नियमित रूपमा दिल्ली पुगेका थिए। तर यही जेठ 18मा लामिछानेले गरेको भारत भ्रमणलाई सामान्य राजनीतिक भ्रमणका रूपमा मात्र हेर्न सकिँदैन। यो भ्रमणले नेपालको बदलिँदो राजनीतिक शक्ति सन्तुलन, भारतको नयाँ कूटनीतिक रणनीति र दक्षिण एसियाको बदलिँदो भू राजनीतिक समीकरणलाई एकैसाथ उजागर गरेको छ। किन महत्त्वपूर्ण बन्यो यो भ्रमण? रासपाले हालै सम्पन्न निर्वाचनमा अप्रत्याशित सफलता हासिल गर्दै नेपालको प्रमुख राजनीतिक शक्तिका रूपमा आफूलाई स्थापित गरेको छ। चुनावपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रवि लामिछाने र बालेन्द्र शाहलाई टेलिफोन गरेर बधाई दिएका थिए। भारतले सुरुदेखि नै नयाँ नेतृत्वसँग सम्बन्ध विस्तार गर्न चाहेको संकेत त्यति बेलै देखिएको थियो। यही पृष्ठभूमिमा भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भएको लामिछानेको 5 दिने भारत भ्रमणले थप महत्व प्राप्त गर्यो। भ्रमणका क्रममा उनले भाजपाका मुख्यालय, भारतीय विदेश मन्त्रालय तथा विभिन्न राजनीतिक नेतृत्वसँग भेटघाट गरे। मोदीसँगको भेट प्रतीकात्मक कि रणनीतिक? भ्रमणको सबैभन्दा महत्वपूर्ण पक्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट रह्यो। मोदीले भेटपछि नेपाललाई भारतको छिमेकी पहिलो नीति अन्तर्गत प्राथमिक साझेदार भएको उल्लेख गरे। उनले नेपालसँगको विशेष सम्बन्धलाई अझ बलियो बनाउने चाहेको सार्वजनिक सन्देश दिए। कूटनीतिक भाषामा हेर्दा यो सामान्य अभिव्यक्ति होइन। भारतले कुनै पनि छिमेकी राष्ट्रप्रति सार्वजनिक रूपमा प्रयोग गर्ने शब्द र संकेतको विशेष अर्थ हुन्छ। मोदीले रवि लामिछानेलाई दिएको महत्वले भारतले रासपालाई नेपालको दीर्घकालीन राजनीतिक शक्तिका रूपमा स्वीकार गरिसकेको संकेत दिन्छ। भारतले किन खोज्यो रविसँग निकटता? भारतको नेपाल नीति परम्परागत रूपमा सत्ता केन्द्रित रहँदै आएको छ। जो सरकारमा हुन्छ, भारत उसैसँग नजिक हुने प्रयास गर्छ। तर पछिल्ला वर्षहरूमा नेपालको राजनीति तीव्र गतिमा परिवर्तन भइरहेको छ। पुराना दलहरूप्रति जन असन्तुष्टि बढ्दै गएको छ र नयाँ पुस्ताको नेतृत्व उदाइरहेको छ। रासपाको उदय त्यही परिवर्तनको परिणाम हो। भारतले अब केवल पुराना दलहरू मात्र होइन, भविष्यमा नेपालको राजनीति नेतृत्व गर्न सक्ने नयाँ शक्तिहरूसँग पनि सम्बन्ध विस्तार गरिरहेको देखिन्छ। त्यसैले लामिछानेसँगको संवादलाई भारतको भविष्य केन्द्रित कूटनीतिको हिस्सा मात्र मान्न सकिन्छ। बालेन सरकार र दिल्लीको सन्देश। यो भ्रमण अर्को कारणले पनि चर्चामा रह्यो। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण अझै तय नभइसकेको बेला सरकारको प्रमुख दलका सभापति रवि लामिछाने दिल्ली पुग्नुले विभिन्न राजनीतिक अर्थ जन्मायो।
कतिपय विश्लेषकहरूले यसलाई नयाँ दिल्लीले नेपालको नयाँ शक्ति संरचना बुझ्ने प्रयासका रूपमा व्याख्या गरेका छन्। नेपालमा जो लोकप्रिय र प्रभावशाली शक्ति बन्छ, भारत उसँग संवाद गर्न तयार छ भन्ने कुरा नेपाल सामु सन्देश दिन खोजेको पनि देखिन्छ। दिल्लीले अब केवल परम्परागत राजनैतिक नेतृत्वमा भर नपरी नयाँ नेतृत्वसँग पनि प्रत्यक्ष सम्बन्ध विकास गर्न थालेको संकेत यस भ्रमणले दिएको छ। सीमा विवादको सन्दर्भ। नेपाल भारत सम्बन्धमा सबैभन्दा संवेदनशील विषय कालापानी, लिपुलेख र लिम्पियाधुरा हुन्। यी विषयहरू लामो समयदेखि विवादमा छन्। लामिछानेको भ्रमणका क्रममा भारतले सीमा समस्याको समाधान द्विपक्षीय संवादबाट मात्र हुने आफ्नो पुरानी अडान दोहोऱ्याएको छ। तेस्रो पक्षको भूमिका स्वीकार नगर्ने भारतको नीतिमा कुनै परिवर्तन देखिएको छैन। यसले के स्पष्ट पार्छ भने सम्बन्ध सुधार र राजनीतिक निकटता बढे पनि राष्ट्रिय हितका विषयमा भारत अझै आफ्नो परम्परागत अडानमै छ। भेटवार्तामा विकास, लगानी, पूर्वाधार, ऊर्जा, व्यापार र कनेक्टिभिटीका विषयमा प्रमुख रूपमा उठेको बताइएको छ। नेपाल अहिले आर्थिक पुनरुत्थानको चरणमा छ भने भारत क्षेत्रीय आर्थिक एकीकरणलाई प्राथमिकतामा राखिरहेको छ। त्यसैले दुई देशबीचको सम्बन्धलाई अब केवल राजनैतिक सम्बन्धको रूपमा नभई विकास साझेदारीमा रूपान्तरण गर्ने विषयमा पनि छलफल भएको देखिन्छ। लामिछानेले समेत विगतका अविश्वास र शङ्काबाट माथि उठेर साझा भविष्य र साझा समृद्धिको आधार नेपाल भारत सम्बन्धलाई पुनर्परिभाषित गर्नुपर्ने धारणा रहेका छन्। नेपालको राजनीतिमा प्रभाव। भ्रमणको तत्काल प्रभाव भनेको रवि लामिछानेको राजनीतिक उचाइ थप बढ्नु हो। भारत जस्तो प्रभावशाली छिमेकी राष्ट्रका प्रधानमन्त्रीसँग प्रत्यक्ष भेटवार्ता गर्ने अवसर पाउनु कुनै पनि नेपाली नेताका लागि महत्वपूर्ण उपलब्धि मानिन्छ। विशेष गरी नयाँ राजनीतिक शक्तिका नेता भएकाले यसले उनको अन्तर्राष्ट्रिय प्रोफाइललाई बलियो बनाएको छ। यद्यपि आलोचकहरू यसलाई भारतसँग अत्याधिक निकटताको प्रयासका रूपमा पनि हेर्छन्। नेपालको राजनीतिमा भारतसँगको सम्बन्ध सधैँ संवेदनशील विषय रहँदै आएको छ। त्यसैले भ्रमणको राजनीतिक लाभ र आलोचना दुवै पक्षमा देखिन सकिन्छ। नेपालको राजनीतिमा भारतसँगको सम्बन्ध सधैँ संवेदनशील विषय रहँदै आएको छ। त्यसैले भ्रमणको राजनीतिक लाभ र आलोचना दुवै पक्ष देखिन सक्छन्। अन्त्यमा रवि लामिछानेको भारत भ्रमण केवल एक नेताको विदेश यात्रा होइन। यो भ्रमणले नेपालमा देखिएको नयाँ राजनीतिक यथार्थलाई भारतले स्वीकार गरेको संकेत दिएको छ। मोदीसँगको भेट, भारतीय शीर्ष नेतृत्वसँगको संवाद र नेपाललाई प्राथमिकता साझेदार भनिएको सन्देशले दुई देशबीच नयाँ अध्याय सुरु गर्ने सम्भावना देखिएको छ। तर भ्रमणको वास्तविक मूल्याङ्कन भने आगामी दिनमा हुने ठोस उपलब्धिबाट हुनेछ। यदि यसले नेपाल भारत सम्बन्धलाई विकास, लगानी, ऊर्जा र आपसी विश्वासको नयाँ चरणमा प्रवेश गराउन सफल भयो भने यो भ्रमणले नेपाली कूटनीतिक इतिहासको महत्वपूर्ण मोडका रूपमा स्मरण गरिनेछ। अन्यथा यो पनि धेरै चर्चित र सीमित उपलब्धि भएको राजनीतिक घटनामै सीमित रहनेछ।